नमस्कार साथीहरू, प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशमा ठुलो मात्रामा भ्याकेन्सी खुलेको छ पाँचौं तहमा है। पाँचौं तहका प्राविधिक तथा अप्राविधिक पदहरूमा चाहिँ विज्ञापन खुलेको 2081 8 महिना 12 गते चाहिँ सूचना प्रकाशन गरिएको छ गोरखापत्रमा र यसको नयाँ पाठ्यक्रम पनि लागू भएको छ। तपाईँले पिन कमेन्टमा दिएको लिङ्क थ्रु तपाईँले यसको नयाँ पाठ्यक्रम पनि हेर्न सक्नुहुन्छ है साथीहरू। हामीले अब सबैभन्दा पहिला चाहिँ अप्राविधिक तर्फका हेरौँ, त्यसपछि प्राविधिक तर्फका हेरौँला। यहाँ पहिला सुरुमा दिएका चाहिँ बढुवा हुने भनेर भनेको छ हैन साथीहरू। जस्तो यसको दरखास्त दिनको लागि चाहिँ वेबसाइट, यो वेबसाइटमा तपाईँले भिजिट गर्नुपर्ने हुन्छ भनेको छ। कुरुममा गएर गण्डकी प्रदेश लोकसेवा आयोग भनेर सर्च गर्दा बित्तिकै भेटिहाल्छ, त्यो समस्या हुँदैन हैन। अब यहाँ भनेको छ प्रदेश निजामती सेवाका पाँचौं तहका पदमा चाहिँ यो कार्य सम्पादन मूल्याङ्कनद्वारा र ज्येष्ठताको आधारमा चाहिँ बढुवा हुने भनेर दिएको यो चाहिँ है साथीहरू। यो चाहिँ तपाईँले बुझ्नुहोला, यो पिडिएफमा तपाईँले गोरखापत्रमा पनि हेर्न सक्नुहुन्छ। यो पनि त्यही नै भनेको है, बढुवा भन्यो साथीहरू। त्यसपछि यहाँ पनि बढुवाकै सूचनाहरू दिएको छ यो। त्यसपछि यो यसमा पनि बढुवा दियो हैन। अब यहाँ दिएको छ पाँचौं तहका पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन भन्यो। यो खुल्ला, अब तपाईँहरू सबैले यसमा चाहिँ अप्लाई गर्न मिल्ने। यसमा चाहिँ यहाँ प्राविधिक पदहरू दिएको छ। हामीले पहिला अप्राविधिक पदहरू हेर्छौँ, त्यसपछि प्राविधिक हेर्छौँ है त साथीहरू। ओके, अप्राविधिक तर्फका खुल्लामा चाहिँ खुल्ला हैन, जुन तपाईँले समावेशी तथा खुल्लामा चाहिँ ठुलै मात्रामा खुलेको छ, राम्रै खुलेको छ। गत वर्ष पनि ठुलो मात्रामा खुलेको हो, यो वर्ष त खास यो नखुल्नु पर्ने हो हैन, तुलनात्मक रूपमा अन्त हेर्ने हो भनेपछि वा थोरै खुल्नु पर्ने हो। तर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ वरिष्ठ प्रशासन सहायक प्रशासन प्रदेशमा 5वटा र वरिष्ठ प्रशासन यो पाँचौं तहको जुन हुन्छ नि यो नायब सुब्बा सरह के भनेर बुझाउनु नासु भनेर बुझ्न सक्नुहुन्छ तपाईँले हैन। प्रदेशतिर भएको मात्रै यो स्थानीयमा 17 जना खुलाएको छ। त्यसै गरेर वरिष्ठ लेखा सहायक प्रशासन प्रदेशमा 4 जना हैन, लेखा यता प्रशासन भयो, यो लेखा भयो है साथीहरू। यसमा चाहिँ तपाईँले जुनसुकै विषय पढे पनि अप्लाई गर्न पाउनुभयो। यो माथिको दुईवटामा, यो 5 र 17 खुलेकोमा, यसमा चाहिँ तपाईँले व्यवस्थापन पढेको हुनुपर्छ वा गणित पढेको हुनुपर्छ होला, अहिले तल दिएको छ है त। अनि वरिष्ठ आलेप भनेको आन्तरिक लेखा परीक्षण सहायकमा चाहिँ 5 जना खुलेको छ, यसमा पनि लेखा वा म्याथ पढेको हुनुपर्छ है साथीहरू। अहिले तलतिर दिएको छ होला, त्यो चाहिँ हामीले हेरिहाल्छौँ। त्यसै गरेर अर्को विज्ञापन नम्बरमा दिएको छ वरिष्ठ प्रशासन सहायक भनेको छ प्रदेशमा 1 जना, फेरि वरिष्ठ लेखा सहायक प्रदेशमा 1 जना, यो चाहिँ महिला दियो, खुल्ला यति दियो, महिला दियो। जस्तो यसमा 17 5 कति भयो, जस्तो प्रशासनतिर कति खुलो भनेर तपाईँले टोटल हेर्न चाहनुहुन्छ भने यो 17मा 10 कति भयो, यहाँ 27 त्यसै खुलिहाल्यो होइन, होइन र कि एकजना मात्रै खुलेको हो? यसमा एकजना खुलेको रहेछ होइन, महिला त कोटा एउटा मात्रै रहेछ, महिला कोटा अहिले कति भयो त? त्यसो भए 23 जना भयो होइन, 23 जना भयो। यता यो 4 जना खुलाएको छ, ए 5 जना खुलायो, यो पनि त दुईवटा पाँचौँ तहकै हो होइन, त्यो हुनाले चाहिँ राम्रै खुलाएको छ। यो माथि 24 भएको रहेछ, 24मा 5 तपाईँको 29 जना खुलायो। यसमा हेर्नुहुन्छ भने 29 30 31 32 खुलायो, त्यही हो है साथीहरू, सबै 32 खुलायो। योमा 33 34 खुलायो, 35 36 37 38 जना चाहिँ खुलाएको रहेछ। यिनीहरू चाहिँ तपाईँले यो दुईवटा चाहिँ के रहेछ त फेरि तथ्याङ्क सहायक प्रशासन तथ्याङ्क खुल्लामा 1 जना र महिला विकास निरीक्षक यो चाहिँ महिलाले मात्रै अप्लाई गर्न मिल्ने चाहिँ खुल्लामा 1 जना खुलाएको रहेछ। यो चाहिँ दलितमा कति कोटा खुल्यो, खसारेमा कतिवटा कोटा खुल्यो, अपाङ्गमा कतिवटा खुल्यो हैन। यिनीहरू अन्त यो के हो आज भनेको के भन्छ अरे यसलाई, यसमा कतिवटा 4वटा खुलाएको छ र यो जनजातितिर होला हैन, 2वटा खुलाएको छ है त। यसरी खुलाएको छ। यसको लागि चाहिँ केही जानकारी चाहनुहुन्छ भने यसमा तपाईँले के गर्न सक्नुहुन्छ त, भिजिट गर्न सक्नुहुन्छ भनेर दिएको छ। यति कुराहरू यहाँ दिएको छ हैन साथीहरू। अब हामीले यो चाहिँ भयो प्रशासनतर्फ खुलाएको पाँचौँ तहमा। अब तपाईँको जुन प्राविधिकतर्फ खुलाएको छ यो प्राविधिकतर्फको पनि हेरिहाल्छौँ है त। अब यो चाहिँ प्राविधिकतर्फ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सब इन्जिनियरिङ सिभिल इन जनरल भनेको छ, यो पद्धतितिर 1 2 यति खुलाएको छ र सब इन्जिनियरिङ सिभिल यो 7 जना खुलाएको छ। यो तपाईँ सरस्वती हेर्नुहोस् है त, यो चाहिँ कुनमा कति खुलाएको छ, यो सरस्वती यहाँ हेर्नुहोस्, देखिएकै छ होला होइन, देखिएको छ साथीहरू, कुनमा कति खुलाएको छ यहाँसम्म हेर्नुहोस् है त साथीहरू। यो विज्ञापन नम्बर भयो, यो पदहरू दियो, यो कुनमा खुलेको भनेको छ, यो चाहिँ कोटा कसरी खुल्यो भनेको छ, यो कतिवटा खुल्यो भनेको है त। यसरी चाहिँ खुलाएको छ प्राविधिकतर्फ है त, यहाँसम्म भयो। त्यसपछि यता माथि भयो है त, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो हैन, यो बाली विज्ञान संरक्षण के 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 भनेको छ, यहाँ कति खुलाएको छ भनेर यता साइडमा पनि दिएको छ है त साथीहरू। अहिले पनि राम्रै भ्याकेन्सी खुलेको हो यति भनेको। जस्तो यतातिर तपाईँले हेल्थ असिस्टेन्टतिर 10 जना पनि देख्न सक्नुहुन्छ होइन, यसरी खुलाएको छ। यो प्राविधिक तर्फको भयो है त। यति नै हो विज्ञापन भनेको। यसको थप जानकारीको लागि चाहिँ यसको वेबसाइट भिजिट गर्नुहोला भनेको छ। वेबसाइटमा छुट्टै केही हुने होइन, फर्म भर्न त्यहाँ जानुपर्छ। यसको योग्यता भनेको तपाईँले +2 गरेको हुनुपर्छ है साथीहरू, +2 गरेको हुनुपर्छ र तपाईँलेको उमेर भनेको 18 वर्ष पुगेको हुनुपर्छ, उमेरको समस्या हुन्न, 35 वर्ष र 40 वर्ष नकटेको हुनुपर्यो। त्यही नै यो कुराहरू वेबसाइटमा अरू केही हुँदैन। र यिनीहरूको लागि चाहिँ अब अकाउन्टेन्टतिर यतातिर चाहिँ भर्नको लागि लेखा पढेको हुनु पर्यो, म्याथ पढेको हुनु पर्यो, नत्र तपाईँले नर्मल्ली साइन्स जेसुकै पढ्दा पनि हुन्छ। र थप जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यसको डेली अनलाइन इक्जाममा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। See you again with next video है, नेक्स्ट भिडियोमा भेटौँला। आजलाई चाहिँ अहिलेलाई चाहिँ छुटौँ है त।